हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई एजुकेसनल सपोर्ट च्यानलमा। मैले चाहिँ आज तपाईहरुको लागि फेरि अर्को जब भ्याकेन्सी सम्बन्धी भिडियो लिएर आएको छु। लोकसेवा आयोगले खुला प्रतियोगिताबाट प्रतिस्पर्धाको लागि केही कर्मचारीहरू माग गरेको छ, शाखा अधिकृत माग गरेको छ। शाखा अधिकृत भनेको राजपत्राङ्कित तृतीय श्रेणी पनि भन्छ यसलाई। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, केन्द्रीय कार्यालय सूचना तथा प्रकाशन शाखा भनेको छ। राजपत्राङ्कित तृतीय श्रेणी अप्राविधिकबाट तपाईहरुले शाखा अधिकृतमा पदको लागि खुल्ला प्रतियोगिताबाट तपाईहरुले लड्न सक्नुहुनेछ। र यो चाहिँ शाखा अधिकृतको लागि तपाईहरुले ब्याचलर क्लियर गरेको हुनुपर्छ। जुनसुकै विषयमा पनि ब्याचलर क्लियर गरेर बस्नु भएको छ भने तपाईले शाखा अधिकृत पदमा चाहिँ तपाईले दिन सक्नुहुनेछ। यो चाहिँ लोकसेवा आयोगले खोलेको हो। अब यहाँ शाखा अधिकृत वा सोसरह पदको खुल्ला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेको छ। 2078 साल 8 महिना 29 गते आजकै मितिमा प्रकाशन गरिएको थियो। यो चाहिँ मैले चाहिँ आजकै मितिमा तपाईहरुलाई जानकारी गराएको छु। निजामती सेवातर्फका निम्न सेवा समूह, उपसमूह तथा श्रेणीका पदहरूमा खुल्ला तथा समावेशी पदहरूमा प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्नुपर्ने भएकाले दिएका बमोजिम योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिन्छ। तोकिएको न्यूनतम योग्यता पुगेका उम्मेद्वारहरूले आयोग अनलाइन दरखास्त प्रणाली यहाँ देख्न सक्नुहुन्छ psconline.psc.gov.np मार्फत आवेदन दिन सक्नुहुनेछ भनेको छ। तपाईँले यो वेबसाइटमा गएर तपाईँले आवेदन दिन सक्नुहुनेछ। तपाईँको सम्पूर्ण कागजातहरू राखेर आवेदन दिन सक्नुहुनेछ तपाईँहरूले। त्यसै गरी अब क नम्बरमा राजपत्राङ्कित तृतीय श्रेणी न्याय सेवा अपराविधिकतिरको चाहिँ तपाईँहरूले कति माग गरेको छ भनेर तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ पहिला भनेको छ खुल्लाबाट खोलेको छ। खुल्लामा न्याय सेवा चाहिँ न्याय रहेको छ, त्यसमा समूह पनि न्याय रहेको छ। 8 जना, जम्मा सङ्ख्या 8 जना माग गरेको छ। त्यसै गरी खुल्लाबाट कानुनबाट चाहिँ 4 जना माग गरेको छ। त्यसै गरी गमा सरकारी वकिल भनेको छ, समूह चाहिँ सेवा न्याय रहेको छ, 16 जना माग गरेको छ। जम्मा टोटल चाहिँ 28 जना माग गरेको छ खुल्लाबाट। त्यसै गरी महिलाबाट चाहिँ कमा न्याय बाट चाहिँ 2 जना माग गरेको छ। त्यसै गरी फेरि अर्को न्यायको लागि समूह कानुनबाट चाहिँ 2 जना माग गरेको छ र फेरि अर्को न्याय सरकारी वकिलको लागि 4 जना माग गरेको छ र जम्मा 8 जना कर्मचारी महिलाबाट माग गरेको छ। त्यसै गरी आदिवासी जनजातिको लागि क न्याय रहेको छ, सेवा चाहिँ सम्पूर्ण न्याय रहेको छ र समूह चाहिँ न्यायको लागि 1 जना, कानुनको लागि 1 जना र सरकारी वकिलको लागि 4 जना गरेर जम्मा टोटल 6 जना आदिवासी जनजातिबाट माग गरेको छ। त्यसै गरी तपाईहरुलाई यहाँ अब मधेसीमा हेर्न चाहनुहुन्छ भने तपाईहरुले मधेसीको लागि न्याय रहेको छ। त्यसै गरी न्यायबाट 15 जना र 2 जना गरेर 17 जना माग गरेको छ र कानुनबाट 1 जना माग गरेको छ। त्यसै गरी सरकारी वकिल 3 जना माग गरेको छ। जम्मा टोटल चाहिँ 21 जना मधेसीबाट माग गरेको छ। त्यसै गरी दलितबाट खुल्ला हो यो पनि, दलितबाट न्याय 4 जना, सरकारी वकिल 1 जना गरेर जम्मा टोटल 5 जना दलितबाट माग गरेको छ। त्यसै गरी अपाङ्गमा हेर्न चाहनुहुन्छ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ अपाङ्गमा न्यायबाट 1 जना माग गरेको छ, टोटल चाहिँ 1 जना भयो। त्यसै गरी पिछडिएको क्षेत्रबाट पनि माग गरेको छ, यहाँ देख्न सक्नुहुन्छ सरकारी वकिल माग गरेको छ, 1 जना माग गरेको छ। त्यसै गरी ख नम्बरमा राजपत्राङ्कित तृतीय श्रेणी परराष्ट्र प्रशासन लेखा परीक्षण सङ्घीय संसद र संयुक्त र एकीकृत भनेको छ। तपाईँले जुनसुकै सेवामा पदको लागि यहाँ दिन सक्नुहुनेछ, कुनबाट दिँदै हुनुहुन्छ यहाँ। जस्तै अब यहाँ भनेको छ खुल्लाबाट खोल्यो, खुल्लाबाट प्रशासन 46 जना खोल्यो। त्यसै गरी प्रशासन भनेर 47 जना, त्यसै गरी प्रशासन राजस्व 11 जना, लेखा परीक्षण 13 जना, सङ्घीय संसद न्याय सामान्य प्रशासन 1 जना, टोटल चाहिँ जम्मा 118 जना खुल्लाबाट माग गर्यो। त्यसै गरी महिलाबाट प्रशासन सामान्य प्रशासन 12 जना, त्यसै गरी लेखाबाट 13 जना, प्रशासन राजस्वबाट 3 जना, त्यसै गरी लेखा परीक्षणबाट 3 जना, टोटल चाहिँ 31 जना माग गरेको छ। र अब आदिवासी जनजातिबाट यहाँ देख्न सक्नुहुन्छ प्रशासन सामान्य प्रशासन 10 जना, त्यसै गरी लेखाबाट 10 जना, राजस्व प्रशासन राजस्वबाट 3 जना र लेखा परीक्षणबाट 3 जना गरेर टोटल 26 जना माग गरेको छ। र मधेसीबाट यहाँ देख्न सक्नुहुन्छ प्रशासन सामान्य प्रशासन गरेर 8 जना, प्रशासन लेखा 8 जना, प्रशासन राजस्वबाट 2 जना र लेखा परीक्षण 3 जना गरेर टोटल चाहिँ 21 जना माग गरेको छ। र दलितबाट अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ प्रशासन सामान्य प्रशासन 4 जना, प्रशासन लेखा 4 जना, प्रशासन राजस्व 1 जना र लेखा परीक्षण 1 जना, टोटल यसमा चाहिँ 4 दुना 8 10 जना माग गरेको छ। त्यसै गरी अर्को यहाँ तल देख्न सक्नुहुन्छ त्यसैको बाँकी छ। अपाङ्गबाट माग गरेको छ परराष्ट्र 1 जना, प्रशासन सामान्य प्रशासन 2 जना, प्रशासन लेखाबाट 2 जना, जम्मा टोटल 5 जना रहेको छ। त्यसै गरी पिछडिएको क्षेत्रबाट सामान्य प्रशासनबाट 1 जना, प्रशासन लेखाबाट 1 जना र लेखा परीक्षणबाट 1 जना गरेर टोटल 3 जना चाहिँ माग गरेको छ। त्यसै गरी यहाँ देख्न सक्नुहुन्छ अर्को रहेको छ राष्ट्रिय राप तृतीय श्रेणी न्याय सेवाको संयुक्त लिखित परीक्षा कार्यक्रम भनेको छ। यसमा प्रथम पत्र पत्रहरू दिएको छ। प्रथम पत्र अनि विषय चाहिँ प्रशासन, मिति तोकिएको छ, यहाँ देख्न सक्नुहुन्छ। प्रथम पत्रको लागि दिनको 2 बजे 78 साल 12 महिना 21 गते परीक्षा हुनेछ र द्वितीय पत्रको लागि समसामयिक विषयमा हुनेछ र 2078 साल 12 महिना 22 गते दिउँसो दिनको 2 बजे हुनेछ। र त्यसै गरी तृतीय पदको लागि समसामयिक कानुन तथा अभ्यासबाट चाहिँ तपाईहरूले 2078 साल 12 महिना 23 गते दिनको 2 बजे चाहिँ परीक्षा हुनेछ। र त्यसै गरी अर्को राजपत्राङ्कित तृतीय श्रेणी एकीकृत लिखित परीक्षा कार्यक्रमहरू कहिले हुनेछ भनेर तपाईहरूलाई जानकारी दिनेछु। प्रथम चरण भनेको छ प्रशासनिक अभिरुचि परीक्षण 2078 साल 10 महिना 29 गते दिनको 11 बजे हुनेछ। र द्वितीय चरण प्रथम चरणको परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरू मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित हुन पाउनेछन् भनेको छ। द्वितीय पत्र सबै सेवा र समूहको लागि शासन प्रणाली 2078 साल 12 महिना 25 गते दिउँसो 2 बजे हुनेछ। र तृतीय पदको लागि चाहिँ समसामयिक विषयमा 12 महिना 26 गते दिउँसो दिनको 2 बजे हुनेछ। र चतुर्थ पत्र प्रशासन सङ्घीय संसद र लेखा परीक्षण सेवाको लागि चाहिँ सेवा समूह सम्बन्धी रहेको छ। 2078 साल 12 महिना 27 गते दिउँसो 2 बजे हुनेछ। र त्यसै गरी परराष्ट्र सेवा अङ्ग्रेजी भाषा यहाँ एक्स्ट्रा पेपर फर्स्ट भनेको छ, नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध extra paper second, extra paper first चाहिँ 78 साल 12 महिना 8 गते दिन दिउँसो 2 बजे हुनेछ र सेकेन्ड पेपर चाहिँ 78 साल 12 महिना 29 गते भोलिपल्ट हुनेछ, 2 बजे चाहिँ हुनेछ। अनि त्यसै गरी किसिमहरू परीक्षा के के हुनेछ भनेर जानकारी दिनेछु। अब चाहिँ तपाईँहरूलाई परीक्षाको किसिम लिखित, सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ता गरेर तपाईँहरूलाई यहाँ देख्न सक्नुहुन्छ 1 2 3 4 प्रकारका चाहिँ परीक्षा तपाईँले गर्नुपर्ने हुन्छ। परीक्षा केन्द्र भनेको छ प्रथम चरणको आयोगको सबै कार्यालयहरूमा, लोकसेवा आयोगको सबै कार्यालयहरूमा हुनेछ। र त्यसै गरी द्वितीय चरणको लागि आयोगका धनकुटा, जलेश्वर, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र दिपायल कार्यालयहरूबाट तोकिएको बमोजिम प्रत्येक विज्ञापनका लागि दरखास्तहरू 1000 बुझाउनु पर्नेछ। र साथै सेवा समूह उपसमूहको पदको समावेशी समूहतर्फका थप विज्ञापन आवेदन दिने उम्मेदवारहरूले हकमा थप समूह भनेको छ 400 रुपियाँ तपाईँहरूले समावेशीबाट भर्दै हुनुहुन्छ भने 400 रुपियाँ तपाईँहरूले थप बुझाउनु पर्ने हुन्छ। अनि त्यसै गरी अर्को दरखास्त दिने अन्तिम मिति भनेको छ 2078 साल 9 महिना 20 गते र दोब्बर दस्तुर तिरेर तपाईँले 2078 साल 9 महिना 27 गतेसम्म बुझाउनु पर्ने हुन्छ। त्यसै गरी उम्मेदवारको हकमा हद भनेको छ 78 साल 9 महिना 20 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष नानागेको र महिला तथा अपाङ्ग उम्मेदवारको हकमा चाहिँ 40 वर्ष नानागेको हुनुपर्नेछ। र बहालवाला थायी निजामती कर्मचारीको हकमा उमेरको हद लाग्ने छैन भनेको छ। तपाईँ थायी हुनुहुन्छ, पहिले थायी जागिरी गर्नुभएको छ र सुब्बा लड्दै हुनुहुन्छ, खरिदारबाट सुब्बा लड्दै हुनुहुन्छ भने चाहिँ त्यसको लागि उमेरको हक चाहिँ तोकेको छैन भनेको छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ आयोगको अनलाइन दरखास्त प्रणाली फर्म सबमिट गरेपछि पेमेन्ट ट्याबको भ्यू एप्लिकेसन एडभर्टिजमेन्टमा क्लिक गरी आफूले अप्लाई गरेको लिस्टमा रहेको तिर्नुहोस् र लिङ्क क्लिकमा गर्ने, त्यसपछि देखिने शर्त मन्जुर गर्ने, चेक बक्समा टिक लगाउने, त्यसपछि देखिने राष्ट्रिय वाणिज्य bank, global IME bank, NICSA bank र कुमारी बैङ्कमध्ये आफूलाई पाएक पर्ने कुन बैङ्क छ तपाईँको त्यहाँ गएर बैङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। र सो पश्चात अनलाइन वा बैङ्किङ भाउचरमध्ये आफूले भुक्तानी गर्ने माध्यम अनलाइन वा बैङ्क भाउचरमध्ये कुन एक अप्सन छनौट गरिसके पछाडि तलका विकल्पहरू दरखास्त बुझाउन सकिनेछ भनेको छ। यहाँ तल अब तपाईँहरूले अनलाइन तिर्दै हुनुहुन्छ कि भाउचर मार्फत तिर्दै हुनुहुन्छ भनेर यहाँ जानकारी दिएको छ। बैङ्क भाउचर मार्फत दरखास्त दस्तुर बुझाउने विधि, बैङ्क भाउचरबाट भुक्तानी गर्न दिएको चेक बक्समा टिक लगाई एक्टिभ हुने पोइन्ट प्रिन्ट बटनमा क्लिक गरी भाउचर प्रिन्ट गरेर उक्त बैङ्कका नजिकको शाखामा गई भाउचर पेश गरी रकम बुझाउन सकिन्छ भनेको छ। र उक्त भाउचर बिना बैङ्कको नगद नबुझ्ने भएकाले अनिवार्य रूपमा भाउचर प्रिन्ट गरी साथै लिई जानुपर्नेछ र बैङ्कहरूमा नेपालभरिका सबै शाखाहरूमा बुझाउन सकिनेछ भनेको छ। अनलाइन मार्फत दरखास्त कसरी दिन सकिन्छ विधि सिकाएको छ। यहाँ चाहिँ अनलाइन विधिबाट चाहिँ तपाईँहरूले दिएको अप्सन छनौट गरिसकेपछि कनेक्ट आइपिएस प्रणालीमा लगइन गरी आफ्नो बैङ्क खाता छानी सोझै दस्तुर बुझाउन सकिनेछ र कनेक्ट आइपिएसको सेवा प्रयोग गर्नु पूर्व एकपटक www.connectips.com मा गई साइन अप गर्नका साथै उक्त प्रणालीसँग जोडिएको बैङ्कहरूमध्ये आफ्नो खाता रहेको बैङ्कको खातालाई लिङ्क गरी बैङ्कबाट भेरिफाई गराएको हुनुपर्नेछ भनेको छ। र तपाईँहरूको अर्को तल दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ कति रहेको छ। अनलाइन माध्यमबाट दरखास्त पेश गरिसके पछाडि उम्मेदवारले प्राप्त गरेको मास्टर आइडी, तपाईँले एउटा मास्टर आइडी पाउनुहुनेछ र कारोबार सङ्केत नम्बर उल्लेख भएको भाउचर सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालयमा समयभित्र उक्त दिन सार्वजनिक बिदा गर्न पर्न गएमा सोको कार्यालय खुलेको दिनमा चाहिँ तपाईँहरूले तोकिएको परीक्षा दस्तुर र दोब्बर दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। र त्यसै गरी अर्को अपलोड गर्नुपर्ने कागजातहरू तपाईँहरूले इम्पोर्टेन्ट कुरा हो यो चाहिँ, तपाईँले के के कागजात अपलोड गर्नुपर्छ ध्यान दिएर सुन्नुहोला।
उम्मेदवारले शैक्षिक योग्यता, उम्मेदवारको शैक्षिक योग्यता चाहियो, त्यसै गरी तालिम लिएको सर्टिफिकेट चाहियो, अनुभवको लागि चाहियो, त्यसै गरी व्यवसाय अनुमति प्रमाणपत्र भनेको छ, तपाईँ व्यवसाय अनुमति प्रमाणपत्र छ भने त्यो राख्नु पर्यो। त्यसै गरी समावेशी समूह खुल्ने कागजात, समावेशीतिरबाट भर्दै हुन्छ कागजात हुन्छ त्यो राख्नु पर्यो कानुनी रूपमा। त्यसै गरी लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्म्याटमा अपलोड गर्नुपर्नेछ। तपाईँले अनलाइन भर्दै हुनुहुन्छ भने चाहिँ PDF मा भर्नुपर्ने हुन्छ, PDF upload गर्नुपर्ने हुन्छ त्यो फर्ममा। त्यसै गरी सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्म्याटमा अपलोड गर्नुपर्नेछ भनेको छ। अगाडिको भाग नागरिकताको चाहिँ तपाईँले अगाडिको भाग मात्रै भए पनि पुग्ने भयो र JPG फर्म्याटमा हुनुपर्ने भयो। यो चाहिँ तपाईँहरूले स्क्यान गर्नुहोला र अपलोड गरिदिनु होला। त्यसै गरी दरखास्त उमेर उल्लेख गरेको विवरण सम्बन्धमा उम्मेदवार स्वयं पूर्ण जवाबदेही हुनेछ भनेको छ। आजको लागि भिडियो यति नै रहेको छ साथीहरू। तपाईँहरूले खुल्ला प्रतियोगितात्मक परीक्षा दिन चाहनुहुन्छ र शाखा अधिकृतमा भिड्न चाहनुहुन्छ भने तपाईँहरूले ब्याचलर क्लियर गरेर बस्नु भएको छ अथवा जब गर्दै हुनुहुन्छ भने पनि तपाईँले दिन सक्नुहुनेछ। यो चाहिँ खुल्लाबाट भर्न सक्नुहुन्छ, जुनसुकै विषय पढेकोले पनि दिन पाउनेछ। र तपाईँहरूले यस्तै खालका भिडियोहरू हेर्नको लागि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। एजुकेसनल सपोर्ट च्यानल रहेको छ र तपाईँहरूले नोटिफिकेसन पनि अन गरिदिनु होला ताकि यस्तै खालका लोकसेवा सम्बन्धी विभिन्न प्रकारका नयाँ भिडियोहरू, अपडेटहरू, लोकसेवा सम्बन्धी अपडेटहरूमा चाहिँ यस च्यानलमा राख्नेछु।